काम एउटै खालको हुँदैन, काम तीन प्रकारको हुन्छ, इमर्जेन्सी, अर्जेन्ट र रुटिन। इमर्जेन्सी काम अहिले गरिहाल्नुपर्छ, अहिले कुदिहाल्नुपर्छ यहीँबाट छोडेर। इमर्जेन्सी काम कतिखेर गरिन्छ? जतिखेर विपदसँग मान्छे जुधिराखेको हुन्छ, ठोकिएको हुन्छ खतरासँग। त्यो रिस्क जब हामीसँग आइपर्छ, ठोकिन्छ, अनि विपदजन्य कुरा हुन्छ। विपदजन्य अवस्थालाई इमर्जेन्सी काम हो त्यो। अर्जेन्ट हुन्छ अर्को। अर्जेन्ट भनेको चाहिँ अर्जेन्ट काम गर्नु भएन भने त्यो स्थिति इमर्जेन्सी हुन्छ है, त्यो स्थिति इमर्जेन्सी हुन्छ। त्यसले गर्दा अर्जेन्ट काम पनि गरिहाल्नुपर्छ, होइन भने त्यो फेरि विपदमा परिणत हुन्छ। विपदमा परिणत भइसकेपछि फेरि त्यही क्षति हुन्छ। तर हामीले चाहिँ कुनै उद्योग खोल्दै गरेको जस्तो होइन, कुनै चाहिँ एउटा नयाँ सवारी साधन किन्दै गरेको जस्तो, कुनै नयाँ ठाउँमा चाहिँ नि होइन बाटो बनाउँदै गरेको जस्तो, टेन्डर हालेर गर्नुपर्ने, सूचना आह्वान गरेर गर्नुपर्ने भन्ने खालको काम भनेको चाहिँ रुटिन काम हो है। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ है। तीनटा प्रायोरिटीमा छुटाएर हाम्रो कामलाई हेरेन भने हामी सफल बन्न सक्दैनौँ, त्यो चिज हो। र त्यही अनुसार हामीले हाम्रो नीति तय गर्ने हो, त्यही अनुसार हाम्रो काम अगाडि बढ्ने हो होइन। र विपद व्यवस्थापन गर्दै गर्दाखेरि होइन, जिल्ला प्रशासनले, वन कार्यालयले अथवा कुनै एउटा निकायले हाम्रो हात पाउ बाँधिदिनु पनि हुँदैन। खुट्टा चाहिँ बाँधिदिने अनि हिँडेर देखा भनेर हुन्छ? हिँड्नुपर्ने चाहिँ हामी छ भारी बोकेर होइन, अनि हात खुट्टा बाँधिदिएको छ, कसरी हिँड्ने?